नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। पछिल्लो समय युवा बेरोजगारको संख्या बढ्दै गएको छ। स्वदेशमा रोजगारीका अवसर सिर्जना नहुँदा दैनिक सयौं युवाहरू खाडी मुलुकमा जान बाध्य छन्। आज हामी युवाका सवाल सँगै युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। यसका लागि राष्ट्रिय युवा गैर सरकारी संस्था महासंघका केन्द्रीय अध्यक्ष कमल सुवेदीलाई रेडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद उपेन्द्र सर।
तपाईँ एउटा युवा जो व्यवसायी, सफल व्यवसायी पनि भन्न सकिन्छ, तपाईँ व्यवसायमा संलग्न हुनुहुन्छ, अहिले पनि लाग्नु भएको छ होइन? तपाईँ यो अवस्थामा कसरी आइपुग्नु भयो?
सर्वप्रथम त अब म मेरो आफ्नो कामको कुरा हेर्दाखेरि चाहिँ के हो भने म सामाजिक क्षेत्रमै विद्यार्थी अनि त्यो पनि स्कुल कलेज पढ्दाखेरिदेखि नै म सामाजिक गतिविधिमा संलग्न हुन्थेँ र त्यो सामाजिक गतिविधिमा संलग्न हुँदै जाँदाखेरि चाहिँ अब म अहिले स्थानीयदेखि केन्द्रसम्म आफ्नो चाहिँ युवाहरूको हक अधिकार र युवाका मुद्दामा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउन चाहिँ म कटिबद्ध छु। र हामीले त्यसैको परिणामस्वरूप विभिन्न युवा मुद्दाको सन्दर्भमा चाहिँ युवा नीति ल्याउनेदेखि लिएर युवा मन्त्रालयको स्थापना हुनुपर्छ भन्नेदेखि लिएर युवाको कार्यक्रममै अगाडि बढियो। र त्यसपछि चाहिँ अहिले बिचमा चाहिँ हामीलाई के कुराको पनि अनुभूति भयो भने युवाहरू अब चाहिँ राइट बेस एप्रोचमा मात्रै होइन, अब उहाँहरू साँच्चीकै उद्यमशीलतातर्फ अगाडि बढ्नुपर्छ र युवाहरूले चाहिँ स्वदेशमै केही गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा सञ्चार चाहिँ हामीलाई पनि सन्देश गर्न या आफू पनि त्यसमा इन्भल्भ हुँदै अगाडि बढ्नलाई चाहिँ लागिरहेको अवस्था छ।
त्यतिकै यो कुराहरू भाषणहरू धेरै हुने भए, युवा उद्यमको कुरा उठिरहेको छ, मुलुकलाई समृद्धितर्फ लग्ने कुरा पनि उठिरहेको छ होइन, स्वरोजगार बनाउने कुरा पनि उठिरहेको छ। तर यो भाषणले काम गर्दो रहन्छ, कुराले काम गर्दो रहन्छ। जब युवाहरू अहिले पनि लोकतन्त्र आएपछि 30 लाख युवाहरू बाहिरी देशमा छन्, खाडी मुलुकमा भौतारिरहेका छन् होइन? ती युवाहरूलाई नेपालमा स्वरोजगार गराउन रोक्नको लागि नेपाल सरकारले के गर्न सक्छ अथवा युवाहरू स्वयंले आफै के गर्न सक्छन्?
अब यसमा चाहिँ विशेष गरी म तपाईँलाई के एउटा तथ्याङ्कीय कुरा चाहिँ भन्छु भने नेपालमा चाहिँ अब जो सरकारी तथ्याङ्कले चाहिँ नेपालमा पूर्ण बेरोजगार युवाको दर चाहिँ 2.3% चाहिँ छ भन्छ भने अर्ध बेरोजगारको तथ्याङ्क चाहिँ 36% छ भनेर सरकारी डेटा छ। त्यस्तै गरी आइएलओले चाहिँ 19.2% चाहिँ पूर्ण बेरोजगार दर छ र अर्ध बेरोजगार चाहिँ 28.3% छ भनेर आइएलओको तथ्याङ्कले भन्छ। र नेपालमा चाहिँ अहिले रेमिट्यान्सको हिसाबले हेर्नुहुन्छ भने यसमा चाहिँ युवाहरूले काम गर्नुभएको पैसालाई चाहिँ झन्डै कुनै तथ्याङ्कले 29 भन्छ, कुनैले 38 भन्छ। अब हामी कहाँ अहिले त्यसमध्ये पनि विदेशमा जाने युवाहरूलाई तपाईँले हेर्नुहुन्छ भने सरदर वार्षिक रूपमा हाम्रो चाहिँ 5 लाख युवाहरू चाहिँ श्रम बजारमा प्रवेश गर्छन् र त्यो तथ्याङ्कलाई आधार चाहिँ मान्दाखेरि चाहिँ हाम्रो जम्मा चाहिँ तपाईँको 74% चाहिँ युवाहरू चाहिँ अदक्ष कामदारको रूपमा चाहिँ त्यहाँ पुगेको अवस्था चाहिँ हामी भेट्छौँ होइन। अब यसले हेर्दा अब हामी कहाँ दक्ष कामदार उहाँहरू पुग्नु भएको छैन, युवाहरूले विदेश जानु त भएको छ, तर अब त्यो कुरालाई हामीले व्यवस्थित गर्न, अब वैदेशिक रोजगारलाई पनि व्यवस्थित गर्न सकिरहेका छैनौँ र यहीँ नेपालमै के गर्नुपर्छ भनेर स्वरोजगारका कार्यक्रमहरू या युवा उद्यमशीलताका कार्यक्रमहरू या युवामा लगानीका विषयवस्तुहरू हामीले समावेश गर्न त्यति धेरै सकिरहेका छैनौँ। सर र हेर्दाखेरि के देखिन्छ भने युवाहरूको चाहिँ कुल जनसङ्ख्याको 40% चाहिँ युवाहरूको सङ्ख्या छ, तर राज्यका नीति योजना र कार्यक्रम चाहिँ युवा केन्द्रित त्यति हुन सकिरहेका छैनन्। संरचनागत रूपमा चाहिँ हामी कहाँ युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय छ, युवा परिषद छ। सरसर्ती हेर्दाखेरि चाहिँ युवा स्वरोजगार कोष, युवाको उद्यमशीलताका लागि चाहिँ कोषै खडा गरिएको छ र युवाकोसँग सम्बन्धित चाहिँ धेरै कार्यक्रम छरिएर रहेका पनि छन्, तर एकीकृत कार्यक्रम पनि हुन सकेनन्। र अर्को कुरा चाहिँ हामीले चाहिँ त्यो युवाहरूलाई चाहिँ सामान्य रूपमा, जस्तै अब यो बाटो खन्दाखेरि चाहिँ सबैले प्रयोग गर्छन्, बाटोमै लगानी गरे भइहाल्यो नि, या चाहिँ युवाहरूको सर्वाङ्गीण विकासको लागि र साँच्चीकै युवाहरूको चाहिँ उद्यमशीलताको लागि चाहिँ त्यति धेरै हामी कहाँ कार्यक्रमहरू फोकस भएको चाहिँ अवस्था पक्कै छैन।
त्यही त अब राज्यले अथवा सरकारले के के गर्नुपर्छ यसमा?
मलाई लागेको के हो भने अब मैले अहिले चाहिँ उद्यमशीलता र रोजगारीको सन्दर्भमा चाहिँ नेपाल सरकारले अबको चाहिँ दिनमा गर्नुपर्ने कामको हिसाबले हेर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ नेपाल हामीले पहिलेदेखि कृषि प्रधान देश भन्दै आयौँ भने अब हामीले कृषिलाई आधुनिकीकरण गर्नैपर्छ र युवाहरूलाई चाहिँ कृषितर्फ उहाँहरूलाई आकर्षित गर्नैपर्छ।
एउटा
अहिले नेपाल सरकारले जुन खालको युवामा लगानी लगाएको छ, त्यो सायद यो युवा परिषद मार्फत होस्, सायद यो खेलकुद मार्फत होस्, जुन खालको लगानी लगाएको सरकारले त्यो फलदायी छ कि छैन अथवा लक्षित वर्गसम्म त्यो बजेट आइपुगेको छ कि छैन?
अब यस्तो युवामा लगानी तपाईँले निकै कम मात्रामा छ हैन। तपाईँको अब खेलकुदलाई र युवाको विकासलाई चाहिँ छुट्टा छुट्टै हिसाबले हेर्नुहुन्छ भने युवा तथा खेलकुद मन्त्रालयसँग निकै कम मात्राको बजेट छ र त्यसको टोटल बजेटलाई हेर्नुहुन्छ भने युवा विकासको लागि त सरदर 2% जस्तो पैसा मात्रै खर्च चाहिँ युवाको लागि छुट्याएको छ राज्यले। र युवा मन्त्रालय मात्रै होइन, तर युवाको क्षेत्रमा त अरू 17वटा मन्त्रालयहरूले पनि युवाको क्षेत्रमा खर्च गर्छन् पैसा, भनेपछि त्यहाँनिर चाहिँ एकीकृत तथ्याङ्क त हामीसँग छैन। तर चाहिँ के हो भने युवामा जति हुनुपर्ने हो लगानी, त्यो लगानीको मात्रा निकै न्यून छ र पर्याप्त छैन।
भने पर्याप्त छैन।
र अब चाहिँ हामीले के हो भने युवामा लगानी गर्नै पर्छ। र युवामा लगानी के का लागि भन्दा युवाहरूलाई चाहिँ उद्यमशीलता बनाउनलाई, युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनलाई र नेपालमै केही गर्नलाई, जस्तै उद्योग गर्न नेपाल युवाले चाहन्छ भने उसलाई चाहिँ अनुदान दिएर हुन्छ कि, उसलाई चाहिँ त्यो उद्योग दर्ता गर्दाखेरि अलि सहजीकरण गरेर हुन्छ कि, कम्तीमा एकजना युवा नेपालमै केही गर्छु भन्दैछ भने त्यसको लागि राज्यले पनि सकारात्मक वातावरण बनाइदिनुपर्छ र स्वयं युवाले पनि यहाँबाट सम्भावना देखेर काम थाल्नुपर्छ। तपाईँलाई म एउटा सानसानो इक्जाम्पल के भन्न सक्छु भने हामीले ठुलो काम गर्नै पर्छ भन्ने छैन, सानो जस्तै तपाईँले एउटा चाहिँ के अरे बाख्रा पालन गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा भएको त्यसमध्ये उन्नत प्रजाति भित्राउन सक्नुहुन्छ, गाई पालनमा पनि उन्नत प्रजाति भित्राएर तपाईँले सुरु गर्न सक्नुहुन्छ हैन। तपाईँको अब हेर्नुहुन्छ भने दाङको सन्दर्भमा हेर्नुहुन्छ भने मौरीलाई चाहिँ व्यावसायिक रूपमा पाल्यो भने चाहिँ त्यहाँबाट मनज्ञ आम्दानी गर्न सकिने स्थिति छ। हामी कहाँ भएको चाहिँ अब टुरिज्ममा, पर्यटनमा युवाहरूलाई चाहिँ संलग्न गरेर हामीले त्यहाँबाट चाहिँ जीविकोपार्जनका उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। अब इको टुरिज्मको कुरा छ, होमस्टेको कुरा छ, हामी त्यतातिर युवाहरूलाई अगाडि बढाउन सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ अहिले अब इन्फ्रास्ट्रक्चरको कुरा, अब किनभने नेपाल अब विकासको गतिमा जाँदै गर्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ हामीले सिप सिकाएर त्यो क्षेत्रमा चाहिँ कामदारहरूलाई चाहिँ यहाँनिर काम गर्ने वातावरण बनाउन सक्यौँ भने युवाहरूलाई यहाँनिर हामीले रोजगार दिन सक्छौँ। अर्को तपाईँले भन्नुहुन्छ ऊर्जाको क्षेत्रमा अब राज्यले पनि लगानी गर्दैछ, विदेशी निकायहरूलाई पनि इन्भाइरोमेन्ट बनायो भने त्यो चाहिँ यहाँ वातावरण लगानीको वातावरण बन्छ अनि ऊर्जाको क्षेत्रमा युवाहरूलाई इन्भल्भ गर्न सकिन्छ। यसरी हेर्दाखेरि त हाम्रो थुप्रै सम्भावनाहरूका क्षेत्रहरू छन् जहाँ चाहिँ हाम्रो यहाँ जनशक्ति यहीँ खपत हुनसक्छ। तर अहिले हेर्नुहुन्छ भने भूकम्प पछाडिको पद्धतिमा हेर्नुभयो भने युवाहरू चाहिँ यहाँ नेपाली युवाहरू काम गर्ने नभएर इन्डियाबाट कामदारहरू ल्याएर चाहिँ काम गर्नुपर्ने बेला छ।
एउटा युवासँग सिप पनि छ, क्षमता पनि छ, तर उसँग आर्थिक छैन, हैन? उसलाई सर्टिफिकेटको भरमा अथवा उसले जुन योग्यता हासिल गरेको छ त्यसको आधारमा, प्रमाणपत्रको आधारमा राज्यले लगानी गर्न सक्छ सक्दैन, अथवा उसँग पैसा नहुँदाखेरि चाहेर पनि तपाईँले भने जस्तै बाख्रा पालन गर्न, कुखुरा पालन गर्न, होइन, बङ्गुर भैँसी पालन गर्नको लागि सकिराखेका छैन, अगाडि आएको पनि छैन। त्यसलाई त्यो अवस्थामा सिर्जना गर्नलाई उसलाई सहज रूपमा अनुदान दिएर हुन्छ कि अथवा उसलाई पैसा दिएर आर्थिक सहयोग गरेर हुन्छ कि फिर्ता गर्ने गरी के छ, के गर्न सकिन्छ?
अनि त्यो त तपाईँले भन्नुभएको कुरा निकै एकदम महत्त्वपूर्ण विषय उठाउनु भएको छ। र युवाहरूको लागि अहिले हामीलाई आवश्यक भएको कुरा के हो भने ज्ञान, सिप, पुँजी र प्रविधि, यो चारवटा कुराहरू चाहिँ अब युवा उद्यमशीलताको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण आधारस्तम्भ हो। उहाँहरूलाई ज्ञान पनि दिन पर्यो, सिप पनि दिन सिकाउनु पर्यो, हामीले पुँजी पनि दिन पर्यो, पैसा पनि दिनु पर्यो, सिड मनी र प्रविधि। अब अहिलेको टेक्नोलोजी चाहिँ हामीले भित्राउन सकेनौँ भने पनि त्योनिर चाहिँ आधुनिकीकरण हुन सक्दैन। त्यो पार्टमा चाहिँ राज्यले चाहिँ उहाँहरूलाई अब पढ्ने विद्यार्थी छ भने शैक्षिक प्रमाणपत्रको आधारमा चाहिँ ऋण दिएर उसलाई उच्च शिक्षाको लागि सहयोग पुर्याउनु पर्यो। यदि व्यवसाय गर्न चाहने युवा छ भने उसलाई परियोजना धितो राखेर, होइन, सम्भावना किन नहुनु, सम्भावना त प्रशस्त छ।
त्यो त यो सम्भावना छ कि छैन नेपाल?
अब यो त तपाईँको चाहिँ सम्भावना नभएर सम्भावना नभएर होइन, यहाँ कुरा के हो भने यो कुरा चाहिँ सम्भावना छ र गर्न पनि पर्छ।
सम्भावना नभएर यो काम नभएको अहिलेसम्म?
किनभने एकजना युवासँग भर्खर करियर डेभलपमेन्ट गर्दै गर्दा उसँग पैसा नहुन सक्छ, त्यसको लागि चाहिँ उसको परियोजनालाई धितो राखिदिनुपर्छ या त्यसलाई चाहिँ इन्सुरेन्स गरिदियो भने उसले त केही गर्ने, उसले त काम गर्ने बाटो त त्यहाँबाट पाउँछ। सो त्यसले गर्दाखेरि चाहिँ
यसतर्फ राज्यको अथवा सरकारको ध्यान किन जान नसके होला?
अब मलाई लाग्छ अहिले चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय युवा परिषदले चाहिँ युवा उद्यमी मार्फत चाहिँ युवाहरूलाई 5 लाखसम्म चाहिँ समूहमा चाहिँ ऋण दिने उद्यम सञ्चालन गर्नको लागि भन्ने कार्यक्रम त राखेको छ। त्यो त यथेष्ट छैन, एकदम सानो रूपमा एउटा निर्वाचन क्षेत्रमा एउटा गर्ने भन्ने पाइलोटिङ कार्यक्रम छ, तर अब त्यो चाहिँ इनफ होइन। अब त्यो युवा, एउटा युवाले तपाईँको स्वतः स्फूर्त रूपमा केही गर्दै चाहन्छ भने पनि उसले कुन निकाय मार्फत हुन्छ, अहिले त तपाईँले भन्नुहुन्छ भने युवाको प्रायोरिटी, राज्यको चाहिँ ध्यान चाहिँ युवातिर कम छ भन्ने कुराको एउटा दृष्टान्त म तपाईँलाई के भन्छु भने विगतमा चाहिँ युवा तथा खेलकुद मन्त्रालय भनेर छुट्टै मन्त्रालय थियो। अब अहिले 18वटा मन्त्रालय चाहिँ केन्द्रमा रहने भइसकेपछि के भएको छ भने शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद भनेर एउटै तिनवटा मन्त्रालयलाई चाहिँ एउटै मन्त्रालयमा चाहिँ त्यो अलि मर्ज गरिएको अवस्था छ हैन। युवालाई त्यति धेरै प्रायोरिटी चाहिँ अझै पनि राज्यले दिन सकेका छैन। युवा भनेपछि खेलकुद मात्रै बुझिरहेछ, युवाको अरू विकासको कुरामा चाहिँ कम भइरहेछ हैन। हामीले यो हिसाबले हेर्दा अर्को कुरा चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा भने त बजेट र कार्यक्रम हो। हामी कहाँ युवाको लागि कति धेरै बजेट र कार्यक्रम छ भन्ने कुराले नै युवाको सर्वाङ्गीण विकासको लागि चाहिँ राज्यले कति ध्यान दिएको छ भन्ने कुरा चाहिँ अगाडि बढाउन सकिन्छ। अब संसारमा तपाईँले हेर्नुहुन्छ भने युवालाई चाहिँ निकै धेरै महत्त्व चाहिँ केन्द्रमा राखिन्छ र त्यही किसिमले उहाँहरूलाई अगाडि बढाइन्छ। तर हामी कहाँ हेर्दाखेरि चाहिँ युवालाई प्रयोग गरिन्छ, उपयोग चाहिँ युवाहरूलाई गरिन्छ, तर चाहिँ युवाहरूलाई नेतृत्व दिने, उहाँहरूलाई भूमिका क्रिएट गर्ने, साँच्चीकै यिनीहरू चाहिँ भविष्यका कर्णधार होइनन्, वर्तमानका साझेदार हुन्। र युवाहरूलाई नै हामीले अब राज्यको नीति निर्माण र नेतृत्वमा पनि ल्याउनुपर्छ र युवाहरूलाई विकासका चाहिँ एकदम साझेदार बनाइनुपर्छ, जसले गर्दा यो समयको युवाहरूलाई सही ठाउँमा प्रयोग गर्न सक्यो भने देश बन्छ। अब होइन भने चाहिँ अहिले हाम्रो यो विदेश जाने दरलाई हेर्दाखेरि तपाईँ उच्च शिक्षामा पढ्नको लागि विदेश जाने युवाहरूलाई हेर्नुभयो भने गाउँमा अहिले चाहिँ युवै छैन हैन। अब त्यो युवाहरू चाहिँ यहाँ बसेर गर्नको लागि पनि हामीले सम्भावना देखाउन सकेनौँ। युवाहरूलाई सम्भावना युवाहरूले देखेन भने त उसको त चलायमान जनशक्ति हुन्छ, बाहिर त जानु पर्यो, बाध्यता पनि छ। सबै युवाहरू रहरले बाहिर जानु भएको छ म भन्दैन, त्यो बाहिर जानुभएको रहरले जानुभएको चाहिँ युवाहरू या पढ्नु भएका सक्षम युवाहरूलाई पनि ल तिमीहरू अब देशमा फर्क, देश अब विकास गर्ने बेला भयो, तपाईँहरूलाई हामी चाहिँ रोल दिन सक्छौँ भनेर राज्यले त्यो कुराको आह्वान गर्न सक्यो भने पनि फर्केर आउन सक्छ।
त्यो त अब एउटा यो राज्यको पनि दायित्व होला होइन। र हामीले पनि के भन्दाखेरि तपाईँ त राष्ट्रिय युवा गैर सरकारी महासङ्घको केन्द्रीय अध्यक्ष पनि हो होइन। तपाईँले त्यो युवाहरूलाई परिचालन गर्ने, युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई यो विषयमा जानकारी गराउनतर्फ तपाईँको संस्था सङ्गठन लाग्यो कि लागेन?
अवश्य अब हामी हाम्रो काम नै राज्यलाई सहयोग पुर्याउने हो। गैससहरूको काम भने राज्य नपुगेको ठाउँमा या राज्यले सबै काम चाहिँ एक्लैले पनि गर्न सक्दैन भन्ने सहयोग पुर्याउने कुरा हो।
यहाँ त के छ भन्दाखेरि यो सङ्गठन बनाउने, टाठाबाटाहरू जम्माउने, अधिकार माग्ने, त्यसबाट जाने पुँजी भित्र्याउने र परिचालन गर्ने र कमाउने भन्ने खालको गुनासो आउने गर्छ।
अब यो हेर्नुहोस्, अब समस्या सबै ठाउँ छ। म यो हरेक मेरो अन्तर्वार्तामा पनि भन्ने गर्छु, हामी कहाँ यस्तो देश छ जहाँ एउटा मात्रै समस्या छैन, हजारवटा समस्याले जगडिएको छ। अब सुरुवात कहाँबाट गर्ने कुरा त्यति नभने हामीले त्यो सुरुवात गर्नलाई चाहिँ हाम्रा जिम्मेवारी र दायित्वहरू चाहिँ के के हुन्, राज्यको दायित्व के हो, नागरिकको दायित्व के हो, हैन, हामीले हाम्रो कर्तव्य कसरी चाहिँ निर्वाह गरेका छौँ, यो हामी सबै कहाँ जोडिन्छ। तपाईँ अहिले चाहिँ यो समस्या युवामा मात्रै होइन, यो समस्या तपाईँको सरकारमा मात्रै होइन, सबै क्षेत्र हामी कहाँ अस्तव्यस्त छ। त्यसले गर्दा जुन बेलासम्म हामीले सिस्टममा देशलाई लैजान सक्दैनौँ, यस्ता समस्याहरू आइराख्छन्। यसका लागि चाहिँ हामी जस्तो गैससहरूले पनि के भूमिका खेल्ने भन्दा हाम्रो क्षेत्रमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्दै सकारात्मक दिशामा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यो पनि हाम्रो एउटा भूमिकाभित्र पर्छ। र तपाईँले अघि भन्नुभएको जस्तै हामीले युवा उद्यमशीलता र रोजगारीको सन्दर्भमा चाहिँ पटक पटक हैन केन्द्रीय स्तरमा चाहिँ युवा तथा स्वरोजगार कोषलाई युवाहरूमा तपाईँहरूले इन्भेस्ट गर्नुहोस्, सहजता गर्नुहोस् भन्ने कुरामा उहाँहरूलाई घचघच्याइरहेछौँ, हामीले पैरवी गरिरहेछौँ।
तपाईँहरूले पैरवी गरिरहनु भएको छ।
हामीले अब युवा मन्त्रालयलाई चाहिँ तपाईँहरूले बजेट र कार्यक्रमहरू युवाको लागि धेरै बढाउनुपर्छ, यसले जो युवाको लागि पुग्दैन भनेर त्यहाँनिर घचघच्याइरहेछौँ। अर्को कुरा चाहिँ स्थानीय निकायमा पनि अब चाहिँ महिलाको लागि विशेष गरी अरूको लागि बजेट छुट्टा जस्तै युवाको लागि पनि केही प्रतिशत बजेट छुट्याउनुहोस्, जसले गर्दा युवा विकासमा लगानी गर्नुहोस् भनेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि हामीले उहाँहरूलाई आग्रह गरिरहेछौँ, उहाँहरूलाई त्यो सूचित गरिरहेछौँ, त्यो पार्टमा लागेका छौँ। र हामी आफैले पनि युवा उद्यमशीलताको लागि केन्द्रीय स्तरमा चाहिँ उद्यमशीलता अभियानहरू सञ्चालन गरिरहेछौँ र सँगसँगै युवाहरूलाई चाहिँ कम्तीमा उहाँहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, हाम्रो साइडबाट सकेको उहाँहरूलाई सिप सिकाउन भूमिका खेल्ने र सिप सिकाउने निकायहरू कहाँ उहाँहरूलाई पठाउने, यो कुरा त हामीले खेलिरहेछौँ।
के त यो काम तपाईँको यो काम माथि नै बसेर केन्द्रमै बसेर भइराखेको छ कि तल्लो तहसम्म ग्रामीण भेगसम्म पनि तपाईँहरू पुगेर यो विषयमा जानकारी गराउने अथवा त्यहाँसम्म रहेका सरकारी मात्रामा रहेका निकायलाई पनि घचघच्याउने यो कुराकानी गर्ने गर्नु भएको छैन?
हामीले अब केन्द्रमा अलि बढी, जिल्लामा र स्थानीय तहमा पनि हाम्रो जिल्ला संयन्त्र मार्फत चाहिँ हामीले त्यो कुरालाई सँगसँगै अगाडि बढाएका छौँ। अब यो जति गर्नु पर्ने हो त्यति त हुन सकेको पक्कै छैन, किनभने हामीसँग सीमित स्रोत साधन छ, सीमित जनशक्ति छ र अब हामी कहाँ धेरै कुरामा चाहिँ राजनीतिक प्रभाव देखिन्छ।
तर जति गर्नुपर्ने त्यति हुन सकेको छैन।
त्यसले गर्दा कतिपय राम्रा योजना कार्यक्रमहरू पनि यो एउटा सरकार आउँछ, अर्कोले चाहिँ त्यो कार्यक्रमहरू कार्यान्वयन गर्दैन। यसरी भइरहेको परिवेशले गर्दाखेरि चाहिँ हामीले सोचेको गति त लिन पक्कै सकेनौँ। तर अब के चाहिँ एउटा आशावादी गर्ने ठाउँ छ भने अब चाहिँ हाम्रो 3 तहको सरकार बनिसकेको छ, हैन? त्यो जनप्रतिनिधि स्थानीय तहमा घर दैलोमा चाहिँ सरकार छ। त्यसले गर्दा बजेट कार्यक्रम लैजान सक्यो या स्थानीय सरकारले अझ बढी चासो राख्यो भने चाहिँ अब त बजेटको हिसाबले पनि प्रभावशाली त स्थानीय सरकार छ। त्यसले गर्दा यीले चाहिँ अझ युवाको लागि लगानी बढाउनुपर्छ भन्ने कुरामा चाहिँ ध्यान पुर्याउन सक्यो भने मलाई लाग्छ यो उद्यमशीलता या रोजगारीको कुरामा चाहिँ अझ यो भूमिका स्थानीय सरकारले निभाउन सक्छ।
यो अहिलेको जो शिक्षा प्रणाली छ नि, बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा यसलाई हेर्ने गरिन्छ अथवा त्यो आरोप लाग्ने पनि गरिरहेछ। अहिलेको शिक्षा प्रणाली व्यावसायिक व्यवहारिक हुन सकेन भन्ने खालको पनि छ। यो बेरोजगार उत्पादन गर्नको लागि शिक्षा कतिको महत्त्वपूर्ण भूमिका खेल्छ अहिलेको हाम्रो शिक्षा प्रणाली छ नि?
यो त हेर्नुहोस्, सबै कुराको मेन सबै नीतिको मुख्य नीति राजनीति भने जस्तै हामीले अहिले गरिरहेको उद्यमशीलता या रोजगारीको कुराको मुख्य कुरा भनेकै शिक्षा हो। जस्तै अब हामीले एउटा युवाले मास्टर्स डिग्री गर्यो भने उसले तत्काल उसँग के हुनु, उसँग सिप छ कि छैन? काम गर्न त सिप चाहियो नि। तर हामी कहाँ के छ, एउटा युवाले एउटा सब्जेक्टमा मास्टर्स गर्छ, फेरि पनि उसले काम पाउँदैन, फेरि चाहिँ उसले अर्को पढ्न थाल्छ। भन्नुको अर्थ त्यो समय चाहिँ उसले चाहिँ पढाइमा खर्च गरिरहेछ तर उत्पादन भएको छैन। त्यसका लागि
समय र आर्थिक खर्च गरेर पढ्छ, डिग्री हासिल गर्छ उसले। घर जाँदाखेरि घरमा बुवा आमाले खेतबारीमा काम गर्नुहुन्छ, किसान काम गर्नुहुन्छ, धानमा रोग लागेपछि कुन रोग लाग्यो थाहा छैन, भैँसी बाख्रा कुखुरा बिरामी भए कुन रोग लाग्यो थाहा छैन।
थाहा छैन।
हाम्रो शिक्षा यो हुँदाखेरि घरको र परको जो शिक्षा छ नि यो नमिल्दाखेरि यो समस्या भयो।
समस्या के हो भने शिक्षा हाम्रो व्यवहारिक भएन अहिले र सिपमूलक भएन। एउटा त पढ्नु भने त ज्ञान आर्जन गर्नु हो र त्यो सिकेको कुरा व्यवहारमा चाहिँ उसले उपयोग गर्नुपर्ने हो। हामी कहाँको अहिलेसम्म सैद्धान्तिक शिक्षा चाहिँ भयो। त्यसले गर्दा अब सिटिभिटी मार्फतबाट अब हामी अलिकति टेक्निकल एजुकेसनतिर त जान खोजिरहेछौँ, तर निकै सानो मात्रामा छ। अब अहिलेको दिशा त के हुनुपर्छ भने युवाहरूलाई चाहिँ सिपमूलक शिक्षा, व्यवहारिक शिक्षा त्यतातिर तपाईँको ध्यान जान पर्छ। यो स्कुल लेभलबाटै, अब यो चाहिँ खास हामीले त क्याम्पस लेभलमा मात्रै होइन, स्कुल चाहिँ यो विद्यालय तहदेखि नै युवाहरूलाई चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ उच्च शिक्षा जाँदासम्म चाहिँ उहाँहरूलाई एउटा सेक्टरमा चाहिँ विज्ञ बनाउनु पर्यो। मानिलिउँ उसले चाहिँ एग्रिकल्चरको हो भने भेटनरी जेटिए मार्फत हुँदै ऊ आफ्नो चाहिँ सेक्टरमा जाओस्। अब तपाईँको यता इलेक्ट्रोनिक आइटीको कुरा छ होइन, IT मार्फत चाहिँ हो भने उसले कम्प्युटर इन्जिनियर या अर्को सेक्टरबाट गएर कम्तीमा त्यो पार्टबाट ऊ चाहिँ पढिसक्न बित्तिकै चाहिँ जब मार्केटमा आउन सकोस्।
कम्तीमा हाम्रो शिक्षा कस्तो हुनु पऱ्यो भन्दाखेरि 5 कक्षामा पढ्ने विद्यार्थीले अब घडी बनाउन सक्नु पऱ्यो, होइन? व्यवहार शिक्षा त्यो होला नि,
पक्कै पनि म तपाईँलाई एउटा इक्जाम्पल के भन्छु भने म जापान गएको थिएँ र त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ एकजना प्रोफेसर डक्टरसँग भेट भयो। उहाँले के भन्नुभयो भने तपाईँहरूको पढ्ने कुरा या चाहिँ मान्छेहरूले कसरी यहाँ कामको कुरा पाइरहेछन् भनेर उहाँलाई मैले सोद्धा उहाँले के भन्नुभयो भने हामी कहाँको शिक्षा भने चाहिँ यो विद्यार्थीले के पढ्न चाहन्छ उसको इच्छा अनुसार हामीले चाहिँ रोजाइ अनुसार हामीले उहाँहरूलाई चाहिँ क्लासमा भर्ना गर्छौँ र ऊ जोमा सङ्गीततिर उसको चाहिँ चासो छ उसलाई सङ्गीत पढाउँछौँ, कलातिर छ कला पढाउँछौँ, उसलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीतिर उसको बढी चाहिँ रुचि छ त्यतातिर हामीले लैजान्छौँ।
उसको रोजाइअनुसार।
जसले गर्दा एउटा युवा चाहिँ ब्याचलर स्नातकसम्म पुग्दा ऊ त्यो क्षेत्रको विज्ञ हुन्छ या त्यो क्षेत्रमा सक्षम भएर निस्किन्छ। उसले चाहिँ जागिर पढिसक्नको बित्तिकै ऊ कलेजबाट बाहिर निस्किनु पर्यो भने उसको जागिर अलरेडी फिक्स हुन्छ। ऊ यहाँबाट अर्को वर्ष जाँदैछ भने उसको त्यहाँ जागिरको लागि अलरेडी त्यो क्लियर हुन्छ। किन भन्दा ऊ सक्षम भएर विद्यालयबाट निस्किँदाखेरि, युनिभर्सिटीबाट निस्किँदाखेरि ऊ सक्षम भएर निस्किन्छ र आफ्नो सेक्टरको जागिर अलरेडी उसको क्लियर हुन्छ भने।
हाम्रो देशमा प्रपत्रको बासो राखेर बस्नुपर्छ,
अब हाम्रो त के हो तपाईँको चाहिँ अब उसले उसको राइट म्यान राइट प्लेस पनि छैन, को मान्छेलाई कहाँनिर चाहिँ हामीले दिने भन्ने पनि छैन। अनि अर्को हामी कहाँ त के छ भने अब युवाहरूले जागिरको लागि त तपाईँ सर्टिफिकेट लगेर उसले चाहिँ 10 ठाउँ चाहिँ ऊ भौतारिन्छ। त्यसको हामी कहाँको एउटा समस्या पनि छ। फेरि हामी कहाँको एउटा समस्या के छ भने हामी कहाँ जब प्लान छैन। जस्तै म पढेँ, अब मैले पढेपछि मैले के गर्ने, मेरो त्यो पढाइले मलाई कहाँ पुऱ्याउँछ र मेरो लागि त्यो उपयोगी छ कि छैन, मैले सहज रूपमा जागिर पाउन सक्छु कि सक्दैन, या मैले चाहिँ फर्केर आएर काम गर्न सक्छु कि सक्दैन, त्यतातिर हाम्रो चाहिँ एउटा स्पष्ट जब प्लान छैन, त्यसले पनि एउटा समस्या पारेको हो। अर्को पाटो चाहिँ तपाईँलाई म चाहिँ के कुरा भनौँ भने जस्तै हामीले यो श्रमको कुरा छ कि नेपालमा समस्या एउटा श्रमप्रतिको सम्मान पनि छैन र श्रमलाई विभाजन गरिएको छ, काम राम्रो र नराम्रो भनिएको छ होइन। त्यसले गर्दा एकजना युवा मास्टर्स डिग्री गरेर पढेर आयो भने उसले गाउँमा चाहिँ के अरे कृषि कर्म गर्यो भने ए फलानाको छोरो त पढेर आयो के गर्यो त, हलो जोत्ने भएछ होइन।
हलो ज्योति भएछ
हामी कहाँको त्यो एउटा सोचाइको चाहिँ विकास हुन सकेन। पढेकै मान्छेले गर्यो भने न राम्रो हुन्छ, उसले त ज्ञान पनि पाउँछ, सिप पनि हुन्छ र उसलाई केही त्यो आइडियाहरू हुन्छ र अगाडि बढाउन सकिन्छ। सो त्यसले गर्दा यो समाजमा भएका यी हिजोका पुरातनवादी सोचहरूलाई पनि चेन्ज गर्नुपर्छ। सो त्यो चेन्ज गर्न जरुरी छ। अर्को चाहिँ सामान्य, किनभने काम भने चाहिँ एकजना चाहिँ गाडी चलाउने ड्राइभरदेखि लिएर एकजना पिएनदेखि लिएर एउटा हाकिमको पनि उसको त्यत्तिकै भूमिका हुन्छ,
भने सडकमा झाडु लगाउनेदेखि लिएर कुनै कार्यालयमा घुम्ने कुर्सीमा बसेर काम गर्ने बिचको श्रम सम्मान हुनुपर्छ, विभेद हुनु भएन।
सम्मान हुनुपर्छ, विभेद हुनु हुँदैन। उसले जो काम उसले गरेको छ त्यो कुरामा उसले सम्मान हामीले गर्न सक्यौँ र काम चाहिँ ठुलो कुरा हो भन्यौँ र समयलाई चिनेर हामीले त्यही अनुसार सदुपयोग गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हाम्रो त सबै स्रोत साधन अथवा सम्भावना भएको हाम्रो देश विश्वको गरिब देश कसरी हुनसक्छ? मात्रै हामीले प्रयोग गर्न सकेनौँ, प्रयोग गर्न नसकेपछि अगाडि बढेन, राज्यले पनि त्यतातिर ध्यान दिएन र हामीले पनि राज्यकै मुख हेरेर बस्यौँ। हामीले हाम्रै कैसा बारीबाट सुरु गरेनौँ। हामी कहाँ जग्गा जमिन नभएको होइन, हामी कहाँ भएको स्रोत चाहिँ पानी नभएको पनि होइन, चिज त छ नि, तर हामीले आफैले पनि प्रयास गरेनौँ र सबै भर पऱ्यौँ।
यसमा जाँगरले पनि काम गर्ला नि होइन?
पक्कै गर्छ नि। तपाईँ अब कति घन्टा चाहिँ काम गर्नुहुन्छ तपाईँले प्रोडक्टिभ भन्ने कुरा हो होइन। हामीले एउटा समयलाई चाहिँ उत्पादनशील हिसाबले चाहिँ खर्च गर्नु पर्यो। अर्को चाहिँ हामीसँग भएको स्रोतलाई जस्तै पैसालाई पनि उत्पादनको क्षेत्रमा लगानी गर्नु पर्यो। त्यो कुराहरू चाहिँ हुन सकेन भने त हामीले अब देखेको सपना या अरू चाहिँ मुलुकमा गएर हेर्न आउँदा वाउ भनेर भएन नि त। देश बनाउने हामीले नै हो, हामीले नै काम सुरु नगरेसम्म त अरू मान्छेहरू आएर बनाइदिन्न नि। त्यही भएर युवाहरूलाई यो देशमै बसेर केही गर्ने वातावरण चाहिँ राज्यले पनि बनाउनुपर्छ र स्वयं युवा पनि यहाँ सम्भावना छ, अब म आफ्नै देशको लागि चाहिँ म काम गर्छु भनेर थाल्यो भने चाहिँ अलि हाम्रो विकासको गति चाहिँ चाँडै बढ्छ जस्तो मलाई लाग्छ।
हाम्रो देश सङ्घीयतामा गएको छ, सङ्घीयता कार्यान्वयनको अवस्थामा पनि छ होइन। अहिले तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश र सङ्घ। अब युवालाई स्वरोजगार बनाउन लागि अथवा युवालाई उद्यमतिर उन्मुख गराउनको लागि स्थानीय तहले, प्रदेशले, सङ्घले के गर्नुपर्छ, के योजना अगाडि ल्याउनुपर्छ? अब
एकदमै महत्त्वपूर्ण कुरा ल्याउनु भयो तपाईँले। अब अहिलेको संरचनाको हिसाबले हेर्दाखेरि एकदमै काम गर्ने संरचना भनेको स्थानीय निकाय हो, स्थानीय तह हो। र स्थानीय तहले अब आफ्नो वाडामा पकेट क्षेत्र निर्धारण गर्नु पर्यो। जस्तै कृषिमा कुन वाडामा कुन कुराको सम्भावना छ त्यसको लागि त्यो क्षेत्रमा पकेट क्षेत्र निर्धारण गरिनु पर्यो र के युवाले चाहिँ के के गर्न चाहन्छन्, जस्तै हामीले जब मार्केट चाहिँ हामीले एसेसमेन्ट एउटा गर्नु पर्यो, के कुराको यहाँ चाहिँ स्थानीय मार्केट हाम्रो चाहिँ युवाहरूको लागि यहाँ हामीले खपत गर्न सक्छौँ या यो कुरा हामीले गर्न सक्छौँ भन्ने एनालाइसिस गर्नु पर्यो। र त्यही किसिमका चाहिँ हामीले चाहिँ अब कृषिमा हेर्नुहुन्छ भने सुपर जोन होइन, हामीले पकेट क्षेत्रहरू अरू अरू निर्धारण गरेर जान पर्यो एक त्यो हिसाबले हेर्दा। अनि हामीले चाहिँ अब युवाको लागि त प्रत्येक स्थानीय तहमा एउटा चाहिँ तपाईँको चाहिँ एउटा उद्यमशील केन्द्र जस्तो बनाएर या उहाँहरूलाई चाहिँ IT हुन्छ नि, सूचना प्रविधिसँग जोडेर त्यसपछि उहाँहरूले गर्नुभएको कुरालाई चाहिँ एउटा अनुसन्धान पनि गर्न मिलोस्, उहाँले चाहिँ ज्ञान र सिप र तालिम पनि लिन मिलोस् र त्यसपछि काम गर्ने एउटा वातावरण बनाउन स्थानीय तहले त्यो गर्न जरुरी छ। र युवाको लागि चाहिँ कम्तीमा चाहिँ अरूको सेक्टरमा भने युवा विकासको लागि र उद्यमशीलताको लागि चाहिँ यति चाहिँ प्रतिशत चाहिँ हामीले वार्षिक बजेट चाहिँ छुट्याएर त्यही किसिमका कार्यक्रमहरू चाहिँ तय गर्नुपर्छ स्थानीय तहको हकमा। प्रदेशको हिसाबले हेर्नुहुन्छ भने प्रदेश सरकारले चाहिँ युवा उद्यमशीलताको लागि या युवा रोजगार नीति चाहिँ उहाँहरूले बनाउनुपर्छ। त्यो अनुसार चाहिँ आफ्नो प्रदेशमा चाहिँ हामीले के के सम्भावना छन् उद्यमशीलताका लागि या के के हाम्रा चाहिँ युवाहरूलाई चाहिँ कुन कुन क्षेत्रमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सहभागी गराउन सक्छौँ, त्यो कुरामा चाहिँ प्रदेश सरकारले चाहिँ अलिकति बढी समन्वयकारी भूमिका प्रदेश सरकारले चाहिँ खेल्नुपर्छ। र जो चाहिँ हामीले केन्द्रीय सरकार या अहिले चाहिँ हामीले सङ्घको कुरा गर्छौँ, केन्द्रीय सरकारले हाम्रो सातवटै प्रदेशका योजनाहरूलाई चाहिँ कसरी समन्वय गर्ने र तीमध्ये पनि हामीले अन्तर्राष्ट्रिय हिसाबले चाहिँ अब दात्री निकायको हामीले स्रोत साधनलाई नेपालको विकासको लागि र अझ युवा रोजगारीका लागि हामीले कसरी जान सक्छौँ, कुन कुन उद्योगहरू हामीले सुरु गर्न सक्छौँ, या तपाईँ चाहिँ निजी क्षेत्रलाई चाहिँ कसरी लगानी गर्ने, लगानीको वातावरण कसरी बढाउन सक्छौँ। किनभने जति पैसा हामी कहाँ यहाँ भित्रिन्छ या उद्योग धन्दा कल कारखानाको विकास हुन्छ अनि रोजगारी दर त त्यत्तिकै बढ्दै जान्छ नि। अनि पर्यटन अर्को, अब पर्यटनको हिसाबले चाहिँ हामीले चाहिँ हाम्रा पर्यटकीय गन्तव्यहरू के हुन सक्छन् नयाँ, हैन, त्यो गन्तव्य तय गरिसकेर त्यहाँ हामीले कसरी चाहिँ यो स्वदेशी र विदेशी, अहिले त पछिल्लो तपाईँको एउटा ट्रेन्ड हेर्नुहुन्छ भने विदेशी पर्यटकको तुलनामा आन्तरिक पर्यटक पनि त्यत्तिकै बढिरहेछ भने हामीले यो एउटा प्रदेशबाट अर्को प्रदेशको पनि आर्थिक विकासको लागि त पर्यटक एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। त्यहाँनिर युवाहरूले चाहिँ होटलमा होला या चाहिँ टुरिस्ट गाइडको रूपमा होला, अन्य ठाउँमा पनि युवाहरू इन्भल्भ भएर काम गर्न सक्नुहुन्छ।
यसको लागि त तपाईँको जनप्रतिनिधिहरू जो जनताबाट अनुमोदित भएर आउनु भएको छ तिनीहरूमा यो खालको वैज्ञानिक सोच विचार योजना भएको मान्छे हुनु पऱ्यो र अनि युवाको लागि चाहिँ नि उसले उद्यमका कुराहरू ल्याउला, रोजगारको कुराहरू ल्याउला, तपाईँले भने जस्तै कृषिमा लगानी लगाउने कुरा होला होइन, त्यसको अभाव त सम्भावना छैन नि फेरि।
त्यो त अब हामी कहाँको एउटा संरचना के हो भने हामी यही देशका नागरिक हौँ। अब यहाँ हामी भएको भित्रबाट राम्रो खोज्नुपर्छ, हामीले छुट्टैबाट राम्रो परिकल्पना।